जय मसीह साथै नमस्कार, यहाँलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी परमेश्वरको जीवित वचन लिएर तपाई समक्ष आएका छौँ। आजको वचनको विषय रहेको छ, के मुक्ति सबै जातिहरूको निम्ति हो? आउनुहोस्, यी प्रश्नहरूको उत्तर हामी सँगसँगै सुन्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ परमेश्वरको पवित्र आत्माको वरपरिमा दैनिक रूपमा तपाईँले हेरिरहनु भएको छ। तपाईँ तृष्णा साथ परमेश्वरको वचन सुन्नको लागि बस्दै हुनुहुन्छ। आज फेरि हामी प्रेरितको पुस्तकलाई अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग प्रेरितको पुस्तक अनि 10 अध्याय पल्टाउनुहोस् र आज हामी प्रेरितको पुस्तक 10 अध्यायको 34 पददेखि 48 पदसम्म हामी पढ्दैछौँ र आज हाम्रो मुख्य विषय चाहिँ मुक्ति सबैको लागि हो। मुक्ति सबैको लागि हो। हाम्रो दोस्रो भाग आज हामी पढ्दैछौँ। गएको बुधबार हामीले पहिलो भागलाई अध्ययन गऱ्यौँ। अब हामी परमेश्वरको वचनलाई अध्ययन गरौँ। परमेश्वरको वचन यसरी लेखेको छ, तब पत्रुसले मुख खोलेर भने, साँच्चै म थाहा गर्दछु, परमेश्वर कसैको पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जसले उहाँको डर मान्छ र धार्मिकताको काम गर्छ, ऊ उहाँको लागि ग्रहणयोग्य हुन्छ। परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा, उहाँ नै सबैको प्रभु हुनुहुन्छ, शान्तिको प्रचार गर्दै इजरायलका सन्तान कहाँ पठाउनुभयो। तपाईँहरूलाई थाहै छ, यूहन्नाले प्रचार गरेको ब्याप्तिस्मापछि त्यो वचन गालिलीबाट सुरु गरेर सारा यहुदियाभरि प्रचारियो। अर्थात् नाजरतका येशू या नाजरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ भलाइ गर्दै र शैतानद्वारा सताएका सबैलाई निको पार्दै चारैतिर घुम्नुभयो, किनकि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। अनि यहुदीहरूको मुलुक र यरूशलेममा उहाँले जे जे गर्नुभयो ती सबै कुराहरूको साक्षी हामी हौँ। उहाँलाई तिनीहरूले रुखमा झुन्डाएर मारे। उहाँलाई परमेश्वरले तेस्रो दिनमा बौराएर उठाउनुभयो र उहाँलाई खुलामा खुला प्रकट गर्नुभयो। सबै मानिसहरू कहाँ त होइन, तर परमेश्वरद्वारा पहिले चुनिएको साक्षीहरू कहाँ, अर्थात् हामी कहाँ उहाँ मरेकाहरूबाट बौरेर उठ्नु भएपछि हामीले उहाँसँगै खायौँ, पियौँ। अनि हामीलाई उहाँले मानिसहरूलाई प्रचार गर र जिउँदा र मरेकाहरूका न्यायकर्ता हुनलाई यहाँ नै परमेश्वरद्वारा नियुक्त गरिनु भएको छ भनी गवाही दियो, भनी आज्ञा गर्नुभयो। उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ भनी सबै भविष्यवक्ताहरूले उहाँकै विषयमा गवाही दिन्छन्। पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि ओर्लिनुभयो। अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खन्याएको भनेर पत्रुससँग आउने ती सबै खतना भएको विश्वासीहरूको ताजुब माने, किनभने उनीहरूले तिनीहरूलाई अरू अरू भाषाहरूमा बोलिरहेका र परमेश्वरको प्रशंसा गरिरहेका सुने। तब पत्रुसले जवाफ दिए, जसै हामीले झै पवित्र आत्मा पाएका छन्, यिनीहरूले ब्याप्तिस्मा नपाउन् भनेर के कसैले पानी रोक्न सक्छ र? अनि उनले तिनीहरूलाई प्रभुको नाममा ब्याप्तिस्मा लिनु भनी आज्ञा दिए। तब तिनीहरूले उनलाई केही दिनसम्म रहिदिनुहोस् भनी बिन्ती गरे। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ अति महान र पवित्र हुनुहुन्छ र अहिले हामी तपाईँको वचनबाट हामी सिक्न चाहन्छौँ। कृपया मलाई सहायता गर्नुहोस् सिकाउनेमा अनि हाम्रो सबै सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्, ताकि हामी बुझ्न सक्छौँ कि तपाईँको मुक्ति सबै जातिहरूको लागि हो। कृपया यही समयमा तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस् र मलाई होच्याउनुहोस्। येशू ख्रीष्टको नाउँमा, आमेन। गएको हप्ता हामीले परमेश्वरको महान प्रेम अन्य जातिहरूको लागि को बारेमा हामीले सिक्यौँ। साँच्चै उहाँले र कोर्नेलियसको परिवारलाई अति धेरै माया देखाउनु भयो। परमेश्वरले भित्री मनदेखि कोर्नेलियसलाई र उहाँको परिवारलाई बचाउन मन लाग्यो। अनि आजको खण्डद्वारा अनि गएको बुधबारको खण्डमा हामीले के हेऱ्यौँ? कसरी परमेश्वरले एउटा व्यक्तिको जीवनमा काम गर्नुहुन्छ ताकि एउटा व्यक्ति चाहिँ मुक्ति पाउन सकिन्छ। त्यो भनेको एकजनाको प्राण परमेश्वरको नजरमा अति धेरै मूल्य छ। त्यसरी उहाँ कोर्नेलियसको हृदय सुसमाचार सुन्नलाई तयारी बनाउनु भयो अनि उहाँलाई पत्रुसलाई सुसमाचारलाई घोषणा गर्नको लागि पनि तयारी गर्नुभएको थियो। दुवै पत्रुस अनि कोर्नेलियस परमेश्वरको इच्छालाई समर्पण गरे। पत्रुसले परमेश्वरले दिएको आज्ञा कुनै प्रश्न नसोधिकन आज्ञाकारी हुनुभयो अनि कोर्नेलियसले उहाँको आफैलाई, उहाँको परिवारलाई र उहाँको साथीहरूलाई परमेश्वरको पवित्र वचनलाई ग्रहण गर्नको लागि र आज्ञाकारी हुनको लागि तयारी बनाउनु भएको थियो। कोर्नेलियसले उहाँको परिवारलाई अनि उहाँको साथीहरूलाई पत्रुसबाट सुसमाचार सुन्नको लागि बोलाएको थियो। अब हामी त्यो प्रवचन अध्ययन गर्नेछौँ। पहिला सुसमाचारलाई प्रचार गर्नु पर्थ्यो अनि पत्रुसले त्यही काम गर्नुभयो अनि उहाँ एउटा सत्य कुरालाई सुरु गर्नुभयो। साँच्चै परमेश्वरलाई सबै जातिहरूलाई प्रेम गर्नुहुन्छ। हामी त्यो 34 र 35 पदमा हामी देख्न सक्छौँ। तब पत्रुसले मुख खोलेर भने, साँच्चै म थाहा गर्दछु परमेश्वरले कसैको पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जसले उहाँको डर मान्छ र धार्मिकताको काम गर्छ ऊ उहाँको लागि ग्रहणयोग्य हुन्छ। जब पत्रुसले म थाहा गर्दछु भनेर भन्नुभयो, त्यतिखेर उहाँले केही स्वीकार गर्दै हुनुहुन्थ्यो, यो मेरो लागि नयाँ हो, पहिला मैले यस्तै सोच गरेको थिएन। पहिला उहाँको सोच के थियो, मुक्ति चाहिँ मात्रै यहुदी जातिहरूको लागि मात्र थियो, अन्य जातिहरूको लागि होइन। तर अहिले उहाँलाई बुझ्दै हुनुहुन्छ त्यो सत्य कुरा। तर वास्तविकमा यो कुनै नयाँ कुरा थिएन। पुरानोको समयदेखि परमेश्वरले सबै जातिहरूलाई माया गर्नुभएको थियो अनि मुक्तिसम्म लाउन मन लाग्यो। हामी त्यसलाई पुरानो करारमा हामी हेर्न सक्छौँ व्यवस्थाको पुस्तक 10 अध्यायको 17 पदमा, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका ईश्वर र प्रभुहरूका प्रभु हुनुहुन्छ, एक महान समर्थी र भययोग्य ईश्वर जसले पक्षपात गर्नुहुन्न न त घुस लिनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले पक्षपात गर्नुहुन्न, उहाँ घुस लिनुहुन्न, उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ। हामी रोमीको पुस्तक नयाँ करारमा हामी हेर्न सक्छौँ, त्यो एउटै शिक्षा पाउलले दोहोऱ्याउनु भएको छ। रोमीको पुस्तक 3 अध्यायको 29 र 30 पदले यसरी भनेको छ, के उहाँ यहुदीहरूका मात्र परमेश्वर हुनुहुन्छ? के अन्य जातिहरूका पनि हुनुहुन्न र? ज्यू, उहाँ अन्य जातिहरूका पनि हुनुहुन्छ, किनकि एक परमेश्वर हुनुहुन्छ जसलाई खतना भएकाहरूलाई पनि विश्वासद्वारा र खतना नभएकाहरूलाई पनि विश्वासद्वारा नै धर्मी ठहराउनु हुनेछ। परमेश्वरले पक्षपात गर्नुहुन्न। अन्य जातिहरूलाई र यहुदी जातिहरूलाई, खतना भएकाहरूलाई अथवा खतना नभएकाहरूलाई एउटै तरिकाले मुक्ति दिनुहुन्छ। फेरि 34 पद हाम्रो मुख्य खण्डमा हेर्नुहोस्। तब पत्रुसले मुख खोलेर भने, साँच्चै म थाहा गर्दछु परमेश्वर कसैको पक्षपात गर्नुहुन्न। 34 पदले के भन्छ, साँच्चै परमेश्वर कुनै मान्छेलाई पक्षपात गर्नुहुन्न। अनि त्यसपछि 35 पदमा हामी यो देख्छौँ, तर हरेक जातिमा जसले उहाँको डर मान्छ र धार्मिकताको काम गर्छ ऊ उहाँको लागि ग्रहणयोग्य हुन्छ। यो काम गरेर मुक्ति कमाउनेको बारेमा होइन, तर यो भनेको साँच्चै जुन व्यक्ति चाहिँ सँग मुक्ति छ त्यो मान्छे अवश्य नै परमेश्वरलाई डर लाग्छ अनि परमेश्वरको लागि धार्मिक काम गर्न चाहनुहुन्छ। यो पद चाहिँ मान्छेले काम गरेर मुक्ति कमाउँछ को भनी सिकाउँदैन। जुन व्यक्तिहरू साँच्चै मुक्ति पाएका छन् उनीहरू जुनसुकै जातिबाट भए तापनि उनीहरू परमेश्वरलाई डर मान्छन् अनि परमेश्वरको लागि धार्मिक काम गर्न चाहन्छन्। अब हामी हेर्छौँ परमेश्वरले सबै जातिहरूलाई, यस संसारमा भएको सबै जातिहरूलाई मुक्ति दिनुको लागि के गर्नुभएको छ। 36 पद हेर्नुहोस् त। परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ शान्तिको प्रचार गर्दै इजरायलका सन्तान कहाँ पठाउनु भयो। अब हामी देख्न सक्छौँ शान्तिलाई प्रचार गर्नुभयो, तर कस्तो किसिमको शान्ति हो? परमेश्वर र मानव जातिको बिचमा एउटा मेलमिलाप, त्यही किसिमको शान्ति हो। खास हामी मेलमिलाप छैन, किनकि जुन उद्देश्य अथवा जुन कारणको लागि परमेश्वरले मानव जातिले बनाउनु भएको छ, त्यो कारण पुरो भएन। यसको सट्टामा हामीले पाप गर्यौँ अनि त्यसले हामी परमेश्वरबाट अलग परेको छ। अनि येशू ख्रीष्टले हामी र परमेश्वर पिताको बिचमा एउटा शान्ति गराउनको लागि अथवा मेलमिलाप गराउनको लागि यस्तै आउनुभएको थियो। त्यही शान्ति प्रचार गर्नलाई येशू आउनुभएको थियो। अनि पहिला यो शान्ति इजरायललाई दिएको थियो। अनि यो शान्तिको मुख्य जग चाहिँ के हो त? उहाँ सबका प्रभु हुनुहुन्छ। त्यहाँ 36 पद भन्छ, उहाँ नै सबैका प्रभु हुनुहुन्छ। यो प्रभु को हो? 37 पद हामीलाई व्याख्या गर्छ, तपाईहरूलाई थाहै छ, यूहन्नाले प्रचार गरेको ब्याप्तिस्मापछि त्यो वचन ग्यालिलीबाट सुरु गरेर सारा यहुदियाभरि प्रचारियो। सो अब हामी देख्न सक्छौँ यो प्रभु को हो। ब्याप्तिस्मा दिने यूहन्ना उहाँको बारेमा प्रचार गर्नुभयो अनि अरू मानिसहरूले उहाँको नाममा पश्चाताप गर्नुको आज्ञा दिनुभएको थियो। 38 पद हेर्नुहोस् त, अर्थात् नाजरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ भलाइ गर्दै र शैतानद्वारा सताएका सबैलाई निको पार्दै चारैतिर घुम्नुभयो, किनकि परमेश्वर उहाँसँगै हुनुहुन्थ्यो। 38 पदले हामीलाई के देखाउँछ? उहाँको नाम येशू, येशू ख्रीष्ट। अनि जब उहाँले आउनुभयो, उहाँले असल कामहरू गर्नुभयो अनि उहाँलाई सबै मान्छेहरूलाई निको पार्नुभयो अनि यसको साथसाथै उहाँले शैतानको शक्तिलाई रद्द गर्नुभएको थियो। 39 पद हेर्नुहोस् त, अनि यहुदीहरूको मुलुक र यरूशलेममा उहाँले जे जे गर्नुभयो ती सबै कुराहरूको साक्षी हामी हौँ। उहाँलाई तिनीहरूले रुखमा झुन्डाएर मारे। यो प्रभु के हो? जुन मान्छेलाई यी मानिसहरूले आँखाले देख्ने मौका पायो। यो कुनै कल्पना अथवा बनावटको कथा होइन। साँच्चै धेरै साक्षीहरू उहाँलाई देख्यो। उहाँ कालभरीको क्रुसमा झुन्डाएको थियो। 40 पदले भन्छ, उहाँलाई परमेश्वरले तेस्रो दिनमा बौराएर उठाउनुभयो र उहाँलाई खुलामा खुला प्रकट गर्नुभयो। उहाँ मृत्युबाट बौरी उठ्नुभयो। अनि चुनिएको मान्छेहरू जसै परमेश्वरले चुन्नुभयो, उहाँको बौरी उठाएको शरीरलाई देख्न मौका पायो अनि उहाँसँग खायौँ, उहाँसँग पियौँ। 41 पदले व्याख्या गर्छ, सबै मानिसहरू कहाँ त होइन, तर परमेश्वरद्वारा पहिले चुनिएको साक्षीहरू कहाँ, अर्थात् हामी कहाँ उहाँ मरेकाहरूबाट बौरेर उठ्नु भएपछि उहाँसँगै खायौँ पियौँ। यो मात्र एउटा आत्मिक रूपको बौरी उठाइ थिएन, यो एउटा भौतिक रूपमा को बौरी उठाइ। येशू ख्रीष्टले उहाँहरूसँग खानुभयो, उहाँहरूसँग पिउनुभयो मरिसकेपछि। पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय पल्टाउनुहोस्। हामी 5 पददेखि 8 पदसम्म हामी पढ्छौँ। अनि उहाँ केफस कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म चल्दैछन्, तर कति चाहिँ सुतिसके। जब पावल प्रेरितले कोरिन्थ भाइको मण्डलीलाई यो पत्र लेख्नुभयो, त्यतिखेर जुन मान्छेहरू जीवित येशू ख्रीष्टलाई देखिसक्नुभयो, जीवित येशू ख्रीष्टलाई सँग खानुभयो अनि पिउनुभयो अनि छुनुभयो, कति धेरै मान्छेहरू त्यो लेख्ने बेलामा जीवित थिए। अनि यदि झुट बोल्दै थियो, यदि पावलले बेठिक गवाही दिँदै हुनुहुन्थ्यो, उनीहरू खुलामा खुला पावलको कुरालाई उल्टो पार्न सक्थ्यो, होइन, अथवा इन्कार गर्न सक्थ्यो, तर उनीहरूले गरेनन्। 42 पद हाम्रो मुख्य खण्डमा हेर्नुहोस्। अनि हामीलाई उहाँलाई मानिसहरूलाई प्रचार गर र जिउँदा र मरेकाहरू कहाँ न्यायकर्ता हुनलाई यहाँ नै परमेश्वरद्वारा नियुक्त गर्नुभएको छ भनी गवाही देऊ भनी आज्ञा गर्नुभयो। जुन साक्षीहरूले उहाँको बौरी उठाइलाई महसुस गर्नुभयो, देख्नुभयो अनि उहाँसँग खानुभयो, पिउनुभयो, ती साक्षीहरूलाई येशू ख्रीष्टले एउटा आज्ञा दिनुभयो, अरूलाई प्रचार गर्ने, अरूलाई सुसमाचार सुनाउने, हरेक मान्छेलाई, ताकि अरू मान्छेलाई बुझ्न सक्छन् येशू ख्रीष्ट उनीहरूको लागि मर्नुभयो, गरिनुभयो र बौरी उठ्नुभयो अनि केवल येशू ख्रीष्ट मात्र मानिसहरूको न्यायकर्ता हुनुहुन्छ। 43 पद हेर्नुहोस्। उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ भनी सबै भविष्यवक्ताहरूले उहाँकै विषयमा गवाही दिन्छन्। अब हामी देख्न सक्छौँ परमेश्वरले हामीलाई येशू ख्रीष्टद्वारा एउटा मुक्तिको बाटो तयारी गर्नुभएको छ। हरेक मान्छेलाई पापको क्षमा पाउँछन्, मात्र यहुदी जातिहरू होइन, मात्रै धनी मान्छेलाई होइन, तर सबैको लागि पापको क्षमा छ, उहाँको नामद्वारा पाउँछ। पहिलो तिमोथीको पुस्तक 2 अध्याय पल्टाउनुहोस्, 3 देखि 4 पदसम्म। किनभने यो कुरा परमेश्वर हाम्रो मुक्तिदाताको दृष्टिमा असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। सबै मान्छेको लागि हो, मात्रै माथिको जातिको लागि होइन, मात्रै धनी मान्छेहरूको लागि होइन, मात्रै जुन व्यक्तिहरू विद्यालयमा पढ्ने मौका पाएको छ अनि धेरै मौकाहरू जीवनमा पाएको छ उनीहरूको लागि मात्रै होइन, तर सबैको लागि। परमेश्वर सबैलाई मुक्ति दिन चाहनुहुन्छ। हरेक मान्छेको लागि जसले के गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ। परमेश्वरले हामीलाई बचाउने अनुग्रह दिन चाहनुहुन्छ। कसरी हामी त्यही अनुग्रहलाई स्वीकार गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ? हामी रोमीको पुस्तक 10 अध्याय हामी हेर्छौँ। रोमीको पुस्तक 10 अध्यायको 11 पद यसरी लेखेको छ, किनकि पवित्र शास्त्रले भन्दछ, उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। खास हामीले शर्ममा पर्नु पर्थ्यो हाम्रो पापको कारणले गर्दा, तर खुसीको खबर के छ? येशू ख्रीष्टले हाम्रो लागि शर्ममा पर्नुभयो। पाप नजान हुनलाई हाम्रो लागि पाप तुल्याउनु भयो। हाम्रो कालो पाप उहाँको आफ्नै शरीरमा बोक्नुभयो। अनि जब हामी उहाँको बलिदानमाथि विश्वास गर्छौँ, त्यसले नै उहाँ हाम्रो विश्वासको कारणले गर्दा हामीलाई मुक्ति दिनुहुन्छ। उहाँको बगाएको रगतद्वारा हाम्रो पापको क्षमा हुन्छ। एफएसीको पुस्तक 2 अध्याय हामीलाई देखाउँछ। एफएसीको पुस्तक 2 अध्यायको 8 र 9 पद, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएको छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। हाम्रो धर्म र कर्मले हामीले मुक्ति कमाउन सक्दैन। केवल येशू ख्रीष्टको महान प्रेमलाई ग्रहण गर्नेमा मात्र हामी मुक्ति पाउन सक्छौँ। नत्र त हाम्रो आफ्नै धार्मिकता, हाम्रो आफ्नै कर्ममा, हाम्रो आफ्नै कामहरूमा हामी गर्व गर्छौँ। अनि गर्व गर्ने अथवा घमण्डी हुने पाप हो। तर परमेश्वरले हामीलाई सित्तैमा दिन चाहनुहुन्छ अनि त्यो पाउनलाई हामीलाई नम्र हुनुपर्ने हो। पापको क्षमा सबैको लागि परमेश्वरले दिन चाहनुहुन्छ। अनि यसको साथसाथै पवित्र आत्माको शक्ति हामीले देख्न सक्छौँ। जब यी अन्य जातिहरूले परमेश्वरले दिएको वचनलाई माथि विश्वास गर्यो, उनीहरू पवित्र आत्मा पायो। उनी पवित्र आत्मा कोर्नेलियस अनि त्यो अरू उहाँको अन्य जातिको साथीहरू अनि परिवारभित्र रहनुभयो। अनि उनीहरू शक्तिसाथ परमेश्वरको वचनलाई घोषणा गर्न पायो। अनि उनीहरू विभिन्न भाषाहरूमा बोल्न पायो, जसरी यहुदी जातिहरूले पनि पेन्टेकस्टको दिनमा पनि गरेको थियो। यहुदी जातिहरूले अनि अन्य जातिहरूले एउटै प्रकारले मुक्ति पाएका छन् विश्वासद्वारा। केही बदली भएको छ, होइन? उनीहरू अब त परमेश्वरको वचनलाई पालन गर्न चाहन्छन्, परमेश्वरको वचनलाई आज्ञाकारीमा हुन चाहन्छन्। 47 देखि 48 पदसम्म हामी पढ्छौँ। जसै हामीले झै पवित्र आत्मा पाएका छन्, यिनीहरूले ब्याप्टिस्मा नपाउन् भनेर के कसले पनि रोक्न सक्छ र? अनि उनले तिनीहरूलाई प्रभुको नाममा ब्याप्टिस्मा लिनु भनी आज्ञा दिए। तब तिनीहरूले उनलाई केही दिनसम्म रहिदिनुहोस् भनी बिन्ती गरे। हेर्नुहोस् त, जब हामी साँच्चै येशूलाई हामी पाउँछौँ, उहाँमाथि विश्वास गर्छौँ, हामी उहाँको दिएको आज्ञालाई पालन गर्न चाहन्छौँ अनि हामी अरू मान्छेहरूसँग सङ्गति गर्न चाहन्छौँ। अरू मान्छेले हामीभन्दा फरक जाति भए तापनि हामी उनीहरूसँग मिल्न चाहन्छौँ, प्रेम देखाउन चाहन्छौँ, सेवा गर्न चाहन्छौँ। येशू ख्रीष्ट र उहाँको मुक्तिले विभिन्न जातिहरूलाई संयुक्त गराउनुहुन्छ। अनि यो साँच्चै एउटा प्रमाण हो, येशू ख्रीष्ट सत्य सबै जातिको प्रभु हुनुहुन्छ। परमेश्वरले सबै जातिहरूलाई मुक्ति दिन चाहनुहुन्छ, सबै जातिहरूलाई पापको क्षमा नरकबाट बचाउन चाहनुहुन्छ। जसरी उहाँ कोर्नेलियसलाई सुसमाचार सुन्नको लागि तयारी गर्नुभएको छ अनि त्यही सुसमाचार कोर्नेलियसको लागि उपलब्ध बनाउनु भएको छ, त्यो एउटै प्रकारले उहाँ तपाईँको हृदयलाई मुक्ति पाउनको लागि तयारी बनाउनुहुन्छ अनि तपाईँलाई सुसमाचार सुन्नको लागि एउटा मौका आज दिनुभएको छ।
अनि जसरी कर्नेलियसले परमेश्वरले दिएको वचनलाई समर्पण गर्नुभयो, उहाँको पापबाट पश्चाताप गरेर येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो अनि मुक्ति पाउनुभयो, त्यो एउटै प्रकारले तपाईँले पनि मुक्ति पाउन सक्नुहुन्छ। विश्वासी, यही खण्डमा तपाईँ को हो? के तपाईँ पत्रुसको जस्तै हुनुहुन्छ? अनि तपाईँ जुनसुकै जाति परमेश्वरले तपाईँलाई पठाउनुहुन्छ, उनीहरूलाई सुसमाचार सुनाउनको लागि के तपाईँ तयारी हुनुहुन्छ? तपाईँको छिमेकीहरूलाई, तपाईँको साथीहरूलाई, सायद तपाईँको शत्रुलाई पनि। के परमेश्वरले जसरी उहाँले पत्रुसलाई यो त आदरित बाराको लागि प्रयोग गर्नुभयो, सुसमाचार सुनाउनको लागि प्रयोग गर्नुभयो, के परमेश्वरले आज नै तपाईँलाई पनि प्रयोग गर्न सक्नुहुन्छ कि उहाँ अर्कै मान्छेलाई चाहनुपर्ने हो? सम्झनुहोस्, पत्रुस आफै हाजिर हुनुहुन्थ्यो अनि आज्ञाकारी पनि हुनुहुन्थ्यो। त्यस्तै किसिमको विश्वासी, त्यस किसिमको सन्तान परमेश्वरले उहाँको आफ्नै सुसमाचार सुनाउनको लागि प्रयोग गर्न चाहनुहुन्छ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आज तपाईँको पवित्र वचन र यसमा भएको असल उदाहरणको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। कृपया हामीलाई एउटा एकदमै खुला मन साथ सुसमाचार सुनाउने व्यक्ति हामीलाई बनाउनुहोस्। जुनसुकै जातिलाई माया देखाउनेमा हामीलाई सहायता गर्नुहोला। यदि कोही मान्छे आजको वचन सुन्नुभएको छ अनि अहिलेसम्म मुक्ति पाउनु भएको छैन, तपाईँको छोरामा माथि विश्वास गर्नुभएको छैन, कृपया आज नै उहाँहरूलाई त्यही मन दिनुहोस् ताकि उहाँहरू तपाईँमाथि विश्वास गरेर पापको क्षमा र मुक्ति पाउन सक्नुहुन्छ। हामी उहाँहरू साथ अनि तपाईँको साथ हामी रमाउँछौँ अनि तपाईँलाई महिमा दिनेछौँ। यो समयको लागि हामी धन्यवाद छौँ येशू ख्रीष्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
आशा छ आजको यस वचनद्वारा तपाईँको हृदयमा शक्तिशाली काम भएको छ। यसबारे अझ धेरै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई पडकास्ट अथवा शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा पनि सुन्न सक्नुहुनेछ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई बिदा हुन्छु। हवस् त, सबैलाई जय मसीह।